आउनुहोस् जानिराखौँ दुवै भागमा किरा टाँसिने गम भएको यलो स्टिकी ट्र्यापको खेतबारीमा गरिने प्रयोगबाट हुने फाइदाहरू के कस्ता छन्।
अब यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ गोलभेडाको टनेलमा चाहिँ यसरी यो यलो स्टिकी ट्र्याप भन्छन् यसलाई। यसको चाहिँ प्रयोग हामीले यसरी गर्ने हो भने एउटा टनेलमा जस्तो 3वटा लाइन छ भने हामीले 3 3 9वटा चाहिँ हामीले यस्तो ट्र्यापहरूको युज गर्ने हो भने चाहिँ यसरी यो बिरुवाको वरिपरि उडेर चाहिँ यो बिरुवालाई खाने किराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ यहाँ ट्र्यापमा पारेर चाहिँ यो किराहरूलाई मार्न सकिन्छ। अब यो यसरी यो हामीले चाहिँ एउटा लाइनमा चाहिँ हामीले दुई तिनवटा चाहिँ यस्तो ट्र्यापहरूको चाहिँ प्रयोग गऱ्यौँ भने यो वरिपरि रहेको चाहिँ किराहरू चाहिँ यसरी यो ट्र्यापमा आएर चाहिँ परेर यसरी चाहिँ बालीहरूलाई चाहिँ हामीले बचाउन चाहिँ सक्छौँ बिना चाहिँ कुनै केमिकल पेस्टिसाइड अथवा कुनै पनि रासायनिक खालको विषादीहरूको प्रयोग नगरिकन चाहिँ यसरी हामीले चाहिँ गर्न सक्यौँ भने चाहिँ हाम्रो चाहिँ यो खेती चाहिँ अर्ग्यानिक खालको चाहिँ हामीले खेती चाहिँ गर्न सक्छौँ। यसरी चाहिँ ठाउँ ठाउँमा यसरी ठ्याक्कै यो बिरुवाको हाइटमा चाहिँ बराबर हुने गरी यसको वरिपरिको किरा चाहिँ आएर यहाँ परुन् भन्ने हिसाबले चाहिँ यो येल्लो कलरमा चाहिँ किराहरू उड्ने किराहरू विशेष त यसमा एट्र्याक्ट हुने भएकोले यसरी चाहिँ हामीले यो झुन्डायौँ भने केही हदसम्म हामीले चाहिँ यो विभिन्न किराहरू यसमा यो गोलभेडामा लाग्ने विभिन्न थ्रिप्सहरू, एफिडहरू, विभिन्न खालको फ्रुट फ्लाईहरू चाहिँ यसरी हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यो एउटा सामान्य कम खर्चिलो खालको हामीले जुन रासायनिक विषादीमा गर्ने खर्च चाहिँ यसमा चाहिँ थोरै खर्चले नै के हुन्छ त भन्दाखेरि धेरै चाहिँ हामीले किराहरूको चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यसले चाहिँ प्रदूषण पनि भएन होइन, कुनै पनि चाहिँ स्वास्थ्यमा असर नपर्ने खालको चाहिँ यो एउटा तरिका, यो खेतीको एउटा चाहिँ प्रविधि हो भनौँ। अब।